अपांगता भएकालाई सामुदायिक सहायता तथा व्यक्तिगत सहयोगी सेवा निशुल्क उपलब्ध गराउने सहमति कार्यान्वयन नगरेको भन्दै तनहुँका दीपक भण्डारीले अनसन जारी राख्नु भएको छ। आफू र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय बीच भएको सम्झौता एक महिना भन्दा बढी समय बितिसक्दा पनि कार्यान्वयनमा नआएको भन्दै उहाँ मंगलबारदेखि फेरि काठमाडौँमा अनसन बस्नु भएको हो। सहयोगी र सहायक सामग्री निशुल्क उपलब्ध गराउनु पर्ने माग राख्दै भण्डारीले गत चैत्र 6 गतेदेखि काठमाडौँको रत्नपार्कमा अनिश्चितकालीन धरना दिनुभएको थियो। चैत्र 14 गते महिला मन्त्रालय र धरनारत भण्डारी बीच माग सम्बोधन गर्ने 3 बुँदे सहमति भएपछि तत्कालका लागि अनसन स्थगित भएको थियो। सो सहमति कार्यान्वयन नभएको भन्दै भण्डारीले फेरि अनसन सुरु गर्नुभएको हो।
हामी हैन सङ्घ संस्थाबाट सबै साथीहरू मिलेर हामीले फलोअप गरिरह्यौँ। फलोअप गरिरहँदा पनि हुन्छ भन्ने, तर काम अगाडि नबढेको कुराहरू चाहिँ हामी 18 गतेसम्म पनि त्यो फलोअपमा जाँदा नभेटाएपछि 18 गतेबाट चाहिँ यो अनसन कार्य सुरुवात गर्न चाहिँ आवश्यक ठहरियो र यो सुरु भएको छ। र यो अनसनमा कुनै माग र सम्झौता अथवा सहमति गरेर यो अनसनलाई तोडिने अथवा त्यस्तो हुँदैन, किनकि हामीले भइसकेको सहमति चाहिँ कार्यान्वयनमा ल्याऊ भनेर यो अनसन सुरुवात गरेको कारणले गर्दाखेरिमा जहिले त्यो चिजहरू ती बुँदाहरू कार्यान्वयनमा आउँछन् तब हाम्रो चाहिँ अनसन कार्यहरू टुट्ने कुरा पनि जानकारी गराउँदछु।
सरकारले अपांगता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074लाई कार्यान्वयन गर्न बनेको नियमावली 2077लाई कार्यान्वयन गर्नुपर्नेमा अधिकारकर्मी समेत बताउँछन्। समावेशी विकास र सीमान्तकृत समुदायको हक हितमा समर्पित संविधानलाई आत्मसात गरेको राज्यमा अपांगता भएका व्यक्तिले संवैधानिक अधिकार प्राप्तिका लागि यस्तो अवस्थाको संघर्ष गर्नु बाध्यात्मक भएको उनीहरूको भनाइ छ।
व्यक्तिहरूले माग राखेको र त्यो कार्यान्वयन गराउनको लागि चाहिँ सरकार, सङ्घीय सरकारसँग माग मात्रै नभनौँ, त्यसलाई सरकारलाई सहयोग गरौँ भनेर चाहिँ यसरी बस्दाखेरि सरकारले जुन रूपमा ढिलासुस्ती गरेको छ र त्यसलाई होइन पनि भनेको छैन, हुँदैन पनि भनेको छैन र हुन्छ पनि भनेको छैन।
जुन सरकारले अस्ति हामीसँग सम्झौता गर्यो त्यो सम्झौता अनुसारको उसले किन कार्यान्वयन गर्दैन, अथवा अपाङ्गता भएका व्यक्ति, त्यसमा पनि पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिलाई उसले व्यवस्था गरेको, यिनीहरूले केही गर्न सक्दैन भन्ने भएर उसले व्यवस्था गरेको जस्तो लागिरहेको छ हामीलाई। तुरुन्त त्यो अस्तिको सम्झौता, हामीले जुन लास्ट टाइम गरेको सम्झौता कार्यान्वयन होस् भन्ने चाहन्छु।
नेपाल पक्ष राष्ट्र रहेको अपांगता भएका व्यक्तिको अधिकार सम्बन्धी महासन्धिको धारा 19मा उल्लेख भए अनुसार उनीहरूलाई अन्य सरह समुदायमा रहन बस्न सहज बनाउन र समुदायबाट अलग्याउने वा एक्ल्याउने कार्य हुनबाट रोक्न आवश्यक पर्ने व्यक्तिगत सहयोगी लगायत विभिन्न स्तरका घरभित्रका आवासीय र अन्य आवश्यक सेवाहरूमा पहुँच सुनिश्चित गर्नुपर्छ भनिएको छ। त्यसैगरी धारा 20मा अपांगता भएका व्यक्तिका लागि निजले रोजेको समय र ठाउँमा व्यक्तिगत पहुँच सहजताका लागि आवश्यक सहयोग उपलब्ध गराउने उल्लेख गरिएको छ।